फाइनल्ली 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 आइसक्नु भएको छ। नरु न नरु।
ल है ल है ल है ल है ल है, बुढाको लागि तयारी हुँदैछ है। ल के त अवस्था भएको छ आज, गाह्रो भयो मलाई, गाह्रो भयो बुढासँग भेट हुन पनि गाह्रो भयो। तिम्रो हातमाथि सधैँ मेरो हात हुनेछ, तिम्रो हातमाथि सधैँ मेरो हात हुनेछ, सास चलुन्जेलसम्म सधैँ मेरो साथ हुनेछ। माया।
वाह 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 वाह।
मैले लेखेको कविताहरूमा तिमी शब्द बनिदेऊ, तिमी जहिले।
So hello guys, good morning and नमस्ते सबैजनालाई। Welcome to Deep Love Vlog. अनि आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ धेरैभन्दा पनि धेरैभन्दा नि धेरै पछाडि चाहिँ आज म फेरि भ्लग स्टार्ट गरिरहेको छु। एकदम खुसीका साथमा नयाँ उमङ्ग भए जस्तै होइन, एकदम खुसीको साथमा म भ्लग स्टार्ट गरिरहेको छु। किन होला भनेर तपाईँहरूले थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ मेरो बुढा आउने दिन अनि म यति धेरै खुसी छु, यति धेरै खुसी छु, म वर्णन पनि गर्न सक्दिनँ। आज चाहिँ म एका बिहानै उठेर फेरि आज चाहिँ कस्तो टाउको दुखिरहेको छ क्या, फेरि खै किन हो थाहा छैन, सायद एसीले गर्दा होला। अनि मेरो चाहिँ काम अब हिटमा गर्नुपर्छ नि त, अनि त्यही भएर आँखाहरू पनि सुन्निरहेको हुन्छ प्रायः चाहिँ। बिहान बेलुका सुतेर बिहान उठ्दाखेरि आँखा पनि सुन्निरहेको हुन्छ प्रायः, एसीले गर्दा हो केले हो थाहा छैन त्यो चाहिँ। अब बुढा आएपछि सब ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि आज चाहिँ म धेरै पछाडि भ्लग स्टार्ट गर्दैछु। कति धेरैजनाले अब मलाई मिस गर्नुभयो गर्नु भएन थाहा छैन, मलाई मिस गर्ने जतिले सबैजनाले कमेन्टमा लेखिदिनु होला कसले मलाई मिस गर्नुभयो भनेर। अनि अहिले चाहिँ बिहानै घाम पनि लागिसकेको छ है, घाम पनि अनुहारमा आइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मेरो कतारको बसाइ चाहिँ कस्तो हुँदैछ त भनेर सोध्नुहुन्छ भने एकदम राम्रो हुँदैछ, तर अब अझै सुनमा सुगन्ध थपिए जस्तै भइरहेको छ होइन। एकदम आनन्द, भिला पनि एकदम आनन्द खालको छ, साथीहरू पनि त्यस्तै मजाको रमाइलो गर्ने खालको हुनुहुन्थ्यो। अनि सबैजना एकदम रमाइलो भइरहेको थियो। त्यही माथि अब बुढा आउने भइसके पछाडि त झन् यति धेरै खुसी भएको छु होइन। कतारमा अब जे भए पनि जस्तो भए पनि आफ्नो फ्यामिली जस्तो हुँदैन नि त। अनि अब बुढा आउनु हुँदाखेरि त झन् यति धेरै खुसी भएको छु है। अब मैले चाहिँ यता रुम खोजेँ, अनि अब बुढालाई कसरी ल्याउनु भयो भनेर अब जाने बित्तिकै कतिजनाले क्वेसनहरू गरिरहनु भएको थियो, जाने बित्तिकै बुढालाई कसरी ल्याउन सक्नुभयो यताउता भनेर भनिरहनु भएको थियो। अब मनले चाहनुपर्छ सबै थोक पुरा हुन्छ भनिदिन्छु म चाहिँ। मनले मात्रै हुँदैन, धनले पनि चाहिन्छ भन्छन् होला होइन। त्यो पनि हो, धन पनि चाहिन्छ, मन मात्रै भएर पनि हुँदैन, धन पनि चाहिन्छ। बुढालाई ल्याउनको लागि धन पनि चाहिएको थियो, मन मात्रै भएर भएन। अनि मैले 1 महिना 2 महिना, अब आएको त 3 महिना भयो नि त, अनि 3 महिना काम गरेँ। अनि काम गरिसके पछाडि बुढालाई ल्याएँ। अनि मेरो बुढा आज आउँदै हुनुहुन्छ। अनि आज चाहिँ फेरि मेरो ड्युटी छ, मेरो अलवेज शुक्रबार मात्रै छुट्टी हुन्छ। अनि त्यही भएर मैले चाहिँ यसो सोचेँ, बिहिबार बेलुकाको फ्लाइट गरौँ भने त शुक्रबार बिहानै आइपुग्नुहुन्छ भनेर चाहिँ उहाँ चाहिँ आज दोहाको राति 1 बजी आइपुग्नुहुन्छ। अनि मेरो ड्युटी पनि त्यस्तै 9 बजीसम्ममा खतम सकिन्छ। अनि त्यस पछाडि सके पछाडि चाहिँ म चाहिँ बुढालाई लिन टक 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 एयरपोर्ट जान्छु, ढ्यान ढ्यान। अनि म चाहिँ तपाईँहरूलाई मेरो रुम पनि देखाउँछु, मैले त्यहाँ सामानहरू पनि किनेको छु होइन, के के सामान किनेँ त्यहाँ तपाईँहरूलाई म आज मेरो रुम पनि देखाउँछु म। अनि बुढालाई अब यस्तो सरप्राइज पनि दिनु पऱ्यो नि होइन, यसो अब कतारमा अब देख्नु पनि भएको छैन एक त, अनि रुमहरू कस्तो होला के होला त्यो पनि देख्नु भएको छैन। अनि त्यही भएर चाहिँ म टक्क बुढालाई आज सरप्राइज पनि दिन्छु, टक्क रुमसुमहरू सबै थोक तपाईँहरूलाई देखाउँछु। तर त्यो चाहिँ अब म भरे ड्युटी गइसकेर ड्युटीबाट आएर फेरि म भ्लगिङ कन्टिन्यू गर्छु। अब यहाँबाट चाहिँ अब चाहिँ म उठेको छु, अनि अब चाहिँ म खाजासाजा खान्छु ओर्छु, मेरो ड्युटी जाने टाइम भइसक्यो। अब 1.5 घन्टामा म ड्युटी जानुपर्ने हुन्छ, गाडी लिन आउँछ। अनि म ड्युटी गएर टकटक काम सकेर ठिक आज त एक्साइटेडमा जल्दी जल्दी छिटो छिटो काम सकिन्छ भनौँ न। कस्तो हिन्दी मात्रै बोल्न आएको है मलाई आज, सायद त्यो उयो भएर होला, प्रायः पेसेन्टहरूसँग हिन्दी र इङ्ग्लिस बोल्ने मिक्स भएर होला हिन्दी मात्रै बोल्न आइरहेको छ। अनि अब म जान्छु ड्युटीमा गएर आउँछु, ड्युटीमा उतै सामानहरू अलिअलि बुढाको लागि रोज ट्यान ट्यान एउटा सायरी सिक्नु पर्थ्यो है, मैले कस्तो बिर्सेछु।
के मैले सिकेको थिएँ, तर यस्तो गरेर रोज दिएर चाहिँ बुढालाई टेन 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 टेन। आयो, के गरौँ गरौँ मलाई पनि थाहा छैन। म सोध्छु सोध्छु एउटा सायरी चाहिँ आज म भन्छु भन्छु, के भन्छु थाहा छ? तिमी हिरा हौ मेरो लागि बुढा, तिमी हिरा हौ मेरो लागि बुढा। ला होइन, अब भरे प्र्याक्टिस गरेर गरेर भरे भन्छु म एयरपोर्टमा चाहिँ। अनि त्यस पछाडि अब म जान्छु ड्युटी, अब म ड्युटी जान्छु। अनि सबैजनाले फेरि कस्तो सबजनाले मलाई क्लिनिकमा पनि मेरो भ्लगहरू हेर्नुहुँदो रहेछ, मेरो टिकटकहरू हेर्नुहुँदो रहेछ। अनि सबजनाले जिस्काउनुहुन्छ क्या, तिम्रो बुढा कहिले आउने कहिले आउने भनेर जिस्काइरहनु भएको हुन्छ। अनि सबैजनालाई धेरै धेरै माया, सबैजनाले मलाई यति धेरै माया गर्नुहुन्छ कि म खुसी पनि के भन्नु धेरै खुसी छु भनौँ न। सबैजनाले धेरै माया गर्नुहुन्छ अनि एकदम खुसी लाग्छ। सबैजनाले यसरी नै माया गर्नुहोला। अनि हाम्रो डिप लभ भ्लगलाई सबैजनाले सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अनि अब जहिले कन्टिन्यू भ्लग आउनेछ मेरो र मेरो बुढाको, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिममा हेरिदिनु होला गाइज। आज त भेट हुँदैछ है हाम्रो दिलीप र पूजाको 3 महिना पछाडिको भेट। अब 3 महिना पछाडिको भेट। वा, म त अलिकति मोटाएको छु, बुढा कस्तो हुनुभएको छ थाहा छैन, गालामा पिम्पलहरू पनि आइरहेको छ मेरो चाहिँ। अब बुढा ह्यान्डसम भएर आउनुभएको छ, म चाहिँ अब कस्तो यहाँ मोटी मोटी भएको छु, त्यही पनि ठिक छ, म ओरिजिनल ब्युटी भएर जाने हो। अनि आएर फ्रेस भएर म चाहिँ जान्छु टक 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 बुढालाई लिनको लागि। तपाईँहरूलाई म मेरो रुम पनि देखाउँछु गाइस, सो स्टे ट्युन, आजको भ्लग हेर्न नछुटाउनु होला भन्दै अब चाहिँ म जान्छु ड्युटी। सो गाइस, म चाहिँ अब ड्युटी जानको लागि रेडी भइसकेँ। अनि अब चाहिँ ड्युटी जान्छु म। अनि त्यस पछाडि ड्युटी गइसके पछाडि ड्युटी सकेर अनि ब्रेक होइन, ड्युटी सकेर होइन, ब्रेकमा चाहिँ म जान्छु फ्लावरहरू किन्छु। अनि त्यस पछाडि नत्र म भ्याउँदिनँ नि त, त्यहीँ छेउमै छ टुलु भन्ने मार्केट चाहिँ, अनि त्यही मार्केटमा गएर रोजहरू किन्छु। अनि किनिसकेर ल्याएर राखिराख्छु। अनि फेरि पछि ड्राइभरले मलाई छोडेर गयो भने भनेर चाहिँ अनि हतार हतार ब्रेकमै गएर म किनिहाल्छु टक्कसँगले रोजहरू किनेर। अनि बुढालाई टक्क welcome गर्न जान्छु। अहिले चाहिँ म गएको duty. So guys, finally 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 मेरो ड्युटी सकिसकेको छ। म चाहिँ रुम आइसकेको छु। अब म फ्रेस हुन्छु, टक्कसँगले फ्रेस भएर चाहिँ म कहाँ जान्छु भन्दा मेरो नयाँ रुममा जान्छु। सो गाइज, मेरो साथी चाहिँ यहाँ अब यहाँ रुन आँटिन्, म बिदाई मागेर जान आँटेको, त्यही भएर यता यता हेर्देऊ त साथी, नरौ न साथी, मेरो साथी नरौ, तिमी किन रुँदा आँटेको? खोइ हेरौँ, किन रुन्छौ क्या तिमी, नरौ क्या साथी, खोइ हेरौँ, आँसु झऱ्यो त अनि। सो गाइस, फाइनली म चाहिँ रेडी भएर निस्किसकेको छु। अनि मैले चाहिँ बुढाले पठाइदिनु भएको लुगा लगाएको आज, मैले लगाएकै थिइनँ, अस्ति नै नेपालबाट पठाइदिनु भएको छ किनेर। अनि उहाँले पठाइदिएको ड्रेस लाएर निस्केको छु। अब म चाहिँ सामान बोकेर सबै सामान प्याक गरेर अब चाहिँ म जान्छु मेरो रुममा, त्यहाँ गएर रुम मिलाउँछौँ, त्यहीँ भेट्नुपर्छ। अब चाहिँ let's go. अब मात्र 3 घन्टा बाँकी। मेरा साथीहरू यहीँ वेट गरिरहेका छन्।
म रुम मिलाउँदै गर्छु होइन।
त्यसपछि त
ला के भन्छन् हौ यिनीहरू फेरि, के भएका, लाजै मर्दो लाज पचेका छन् क्या मेरा साथीहरू नि।
त्यसपछि त आजदेखि त एसी पनि गर्मी नदिने होला।
त्यस पछाडि त एसीले नि धाम्दैन होइन।
एसीले पनि थाप्दैन होला, त्यो नेपालको गर्मी आउँदैछ।
Oh my God, मलाई जिस्काएर जिस्काएर मलाई हस्पिटलमा गयो, हस्पिटलमा जिस्काउनुहुन्छ, यहाँ आयो, यहाँ रुममा साथीहरूले पछि खाना दिएनन् मलाई।
नेपालको गर्मी लागेपछि नि धाम्दैन।
साथी नरौ क्या तिमी, नरौ नरौ क्या साथी तिमी नरौ, म जाने भएर यिनीहरू रुका रुइछन् फेरि।
ल ल ल ल ल ल मान्छे खाना लिएर आएर
सो गाइस, फाइनली म चाहिँ मेरो रुम आइपुगिसकेँ। अनि मेरो रुमको हालत चाहिँ एकदम गम्भीर अवस्थामा, अहिले रातिको 9-10 बजिसक्यो। अनि बुढा चाहिँ फ्लाइटमा सानो उड्दै हुनुहुन्छ होला। म चाहिँ यहाँ ड्युटीबाट आएर नुहाइधुवाइ गरेर रुम सरेर अब यहाँ यी सामानको लथीबद्रा यस्तो छ मेरो सामानको हालत। मेरो रुम चाहिँ यही हो, यी सामानको हालत लथीबद्रा छ। यहाँ मेरो साथी ऐना हेर्दैछ, ऊ यहाँनिर ऐना किनेर राखिदिएको छु मैले, ऐना हेर्दैछ। बुढाबुढी टक्क ऐनाको अगाडि भिडियो बनाउँछ म टक्क। यहाँ चाहिँ हाम्रो एसी
यसो गरेर भिडियो बनाउने होइन त, यसरी बनाउने होइन।
अब टक्कसँगले ला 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 ला, म त्यस्तो देखिरहेको छु। बुढाले के दिनुभएको यो नयाँ लुगा हो। अनि टक्कसँगले यो चाहिँ हाम्रो बेड हो। यहाँ चाहिँ यस्तो सामान लतालिङ्ग। अब चाहिँ हामी काम गरेर सुरु गर्छौँ, सुरु गरौँ साथी। अब यो चाहिँ हो हाम्रो दराज। यस्तै चाहिँ साथीहरू मेरो रुमको हालत। अब यस्तोलाई चाहिँ म कस्तो बनाउँछु त, अब कस्तो बनाउँछु त, ल हेर्दै गरौँ। अब मेरो साथी चाहिँ यसरी यहाँ रुम पोछा लगाउँदैछ, आमामामा पानी पोखेर। म चाहिँ सिर्फ भिडियो बनाउने, ऊ चाहिँ काम गर्ने। बिचरा गाह्रो छ नि। साथीले चाहिँ यहाँ बेलुन फुलाउन तयारीका साथ फुलाउँदै फुलाउँदै यत्रो धेरै सास हालिसकिन् बेलुनमा। फुल्ला फुल्ला साथी, अझै ठुलो फुट्छ फेरि भरे। ल है ल है ल है ल है ल है, बुढाको लागि तयारी हुँदैछ है ल। सो गाइस फाइनली मैले चाहिँ रुम यस्तो डेकोरेट गरिसकेँ, यहाँ बेलुन बेलुन बनाएँ अनि टक्कसँगले। अब चाहिँ हिँडेको यस्तो निन्द्रा लागिसक्यो नि, यस्तो निन्द्रा लागिसक्यो नि। अब म गएको एयरपोर्ट। यस गाइस फाइनली बुढालाई लिन जाने समय पनि आइसकेको छ। अनि म चाहिँ यहाँ उबर गरेर बसिरहेको छु। एकदम निन्द्रा लागेर झ्याप भइसक्यो, दिनभरि ड्युटी गरेर आएर लास्टै थकित अवस्थामा बसिरहेको छु म चाहिँ। अब चाहिँ एयरपोर्ट जान्छौँ हामी, अनि एयरपोर्ट गएर बुढालाई लिएर आउँछु। लास्टै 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 भएको छ, थकित अवस्था भएको छ आज। गाह्रो भयो मलाई, गाह्रो भयो बुढासँग भेट हुन पनि गाह्रो भयो।
यहाँ पे कोई हाइपर मार्केट नहीं है?
डाँडैमा।
यहाँ पे कोई लुलु नजदीक इसी रोड में तब उसमें मिलेगा, लुलु में मिलेगा।
त्यही भएर हामी चाहिँ जाँदैछौँ एयरपोर्ट लिनलाई।
एक मार्केट है। हाँ। लेकिन वो
अब चाहिँ हामी निक्लेको है, निक्लेको है, निक्लेको। दिलीप लामालाई लिनको लागि गएको, अब निक्लेको सुई रकट तर उबरमा। सो गाइज बल्ल बल्ल बुके भेटेँ मैले। रातिको 12 बजे खोज्दा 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 बुढा आउने बेला भइसक्यो होला, बुके भेटेको थिइनँ। तर फाइनली अब मैले बुके भेटिसकेको छु। अब चाहिँ टक्कसँगले let's see bouquet bouquet bouquet. So guys finally bouquet भेटिसकेको छु मैले चाहिँ। वाउ। बुके नै बुके रहेछ। अब चाहिँ म यो एउटा बुके लिएर जान्छु बुढाको लागि, एउटा रोज। बुढाको लागि चारवटा रोज लिएर जाँदैछु म चाहिँ अब टक्कसँगले airport. This is for you my love. Oh my god. यो चाहिँ night view of Qatar. Wow, यस्तो दामी देखिन्छ यार कतारको भ्यू। त्यही माथि बुढा र बुढी भेट भएपछि त सुनमा सुगन्ध आउँछ नि यार, यस्तो दामी भ्यूमा। वाउ। यस गाइस फाइनली म चाहिँ एयरपोर्ट आइपुगिसकेँ। अब चाहिँ बुढालाई लिनको लागि यहाँबाट चाहिँ लिफ्ट लिएर चाहिँ तल जानुपर्ने रहेछ। वाह, यताबाट चाहिँ जाने रहेछ। कहाँबाट आउँदैछ त मेरा बुढा? कहाँबाट? काठमाडौँबाट आउँदैछन् भनेपछि खै कहाँ छन् त, खै त। अब चाहिँ बुढालाई पर्खेर बसेको यहाँ चारवटा गुलाबको फुल लिएर म बसिरहेको छु, हेरिरहेको छु। 9 मिनट रहेछ ल्यान्ड हुनको लागि अब चाहिँ। सो गाइस फाइनल्ली मेरो बुढा चाहिँ आइसक्नु भयो अरे नि, उसले इमिग्रेसनमा छाप हान्नु हुँदैछ। अहिले चाहिँ म रोज लिएर पर्खेर बसिरहेको छु। बल्ल बल्ल पाएको रोज पनि यो के गर्नु गाह्रो छ हो कतारमा। गुलाबको फुल पाउन पनि कति गाह्रो, कति महँगो हो, कति महँगो हो, कति महँगो हो। तर पनि मैले मेरो बुढाको लागि चारवटा गुलाबको फुल लिएर गएको छु, आएको छु। अब चाहिँ उता आउनुहुन्छ, मेरो मुटु डुक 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 100 भन्दा पनि माथि डुक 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 गरिरहेको छ होला, हार्टबिट बढिरहेको छ। अनि अब चाहिँ हामी चाहिँ मेरो साथीले चाहिँ भिडियो गरिदिन्छ, अनि म चाहिँ जान्छु कुद्दै कुद्दै कुदेर जान्छु बुढालाई भेट्नको लागि।
अस्ति हामी फर्स्ट टाइम आउँदाखेरि त भेट
गाइस मुटुको धड्कन तेज तेज, दिलीप लामा आउनुहुन्न, के हो के हो भइसक्यो। यहाँ सबैजना आइसक्यो, मेरो बुढा आउँदैन त हो, के हो।
उता जाऊँ न।
मलाई मुटु ढुकढुक भयो, हेरेको हेरेको छु म।
ओइ, उता जाऊँ न।
बुढा आउँदै हुन्छ, आउँदै हुन्छ, कता हुनुहुन्छ कता हुन्छ, म हेरेको हेरेको छु गाइस। के गर्नु गाह्रो छ हौ मलाई। रातिको 1 बजिसक्यो, आँखा सुतेको छैन, निन्द्राले झ्याप झ्याप भइसक्यो, जाने बित्तिकै पल्टिने हो। सो गाइस म त यहाँ बुढालाई पर्खेर मुटु ढुक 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 के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भइरहेछ मलाई चाहिँ। ए मुटु नै चसक्क भयो यार। Oh my God, मुटु चसक्क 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 घोच्दैछ मलाई चाहिँ। म यसरी नै बस्छु ल। टक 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 ड्यान ड्यान अरे क्या। दिलीप लामा आउनै आँटेन नि यार। दिलीप लामा भनेर मेरो मुटुमा नाम छ है गाइस। ला मलाई देख्छ नि त नि यसरी आउनु बित्तिकै त है।
कसलाई देख्नु पर्यो त?
दिलीप लामा। गाइज पर्खिँदा पर्खिँदा म बुढी हुन आँटिसकेँ, तर मेरो बुढा आउनु हुँदैन। नेपाली एयरलाइन्सको पनि आइसके मान्छे, तर मेरो बुढा आउनु हुँदैन बिचरा, एक्लै कहाँ फस्नुभयो फस्नुभयो। टेन्सन लागिसक्यो मलाई नआउनु भएको देखेर, खोइ कहाँ जानुभयो जानुभयो आज।
फाइनल्ली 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 आइसक्नु भएको छ। हेलो, भेट भयो, भेट भयो, भेट भयो, भेट भयो, भेट भयो। नरु न फेरि,
त्यही त, अब रुने होइन, अब हाँस्ने हो।
नरु न, नरु।
ह्याप्पी।
भयो क्या, भयो भयो।
बुढी फुलले बुढी।
बुढालाई फुल देऊ बुढी,
ल।
बुढालाई फुल देऊ बुढी, छिटो। भएन क्या मिलेर, अलि देख्ने गरी दिनु पर्यो क्या, देख्ने गरी। खुसीको आँसु, खुसीको आँसु, खुसीको आँसु झरिसकेछ उस।
3 महिना पछाडि खुसीको आँसु म त बोक्न सक्ने भएछु त, तँलाई बोकिदिनु भएछ त म त। मुटुको धड्कन यस्तो तेज भएको छ नि, आम्मामा, मुटुको धड्कन यस्तो तेज भएको छ नि, बाफ्रे।
मेरो लुगा।
आम्मामा, राम्रो भयो।
आनन्द भइसक्यो।
भयो ल।
सारी नै बिर्सेँ,
ल
छिटो भन्, सम्झेर भन्न।
एकछिन म सम्झिन्छु। के भयो हौ, हाँसौँ न।
हाँसिरहेको त।
खुसी भएर दुईजनै रुन आँटिसके उहाँ, धेर खुसी भएर।
एकदम।
My God.
दाइ के हो क्या अगाडिबाट हिँडिदिने के अगाडिबाट।
बोक्दिउँ तपाईँलाई
ल भयो ल।
म छुट्टिँदिनँ यतिकै बस्छु। गाइस मैले त्यहाँ मेरो बुढाको लागि एउटा सायरी भन्न चाहन्छु म।
अहम अहम,
तिम्रो अलिक राम्रो सुन्दैनन् होला यार।
सुन्छन् सुन्छन्,
गाइस सुन्नै सबैजनाले ठुलो भोल्युम सानो भोल्युम भयो भने।
कटो के टाउको।
तिम्रो हातमाथि सधैँ मेरो हात हुनेछ, तिम्रो हातमाथि सधैँ मेरो हात हुनेछ, सास चलुन्जेलसम्म सधैँ मेरो साथ हुनेछ। माया।
वाह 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 वाह,
Welcome to Qatar, this is Qatar airport.
Thank you. Yeah.
Okay, म त बुढालाई उचाल्नै भइसकेको छु,
धेर बलियो भइसक्यो।
धेरै बलियो भएछ कतारको खानाले म। ओके गाइस, अब चाहिँ हामी जान्छौँ।
ल भयो।
सो गाइस अब चाहिँ म बुढालाई लिएर जाँदैछु अब रुममा टक्कसँगले। अब रुममा जान्छौँ अनि टक्क खानासानाहरू खान्छौँ ओर्छौँ अनि टक्कसँगले रेस्ट गर्छौँ। बुढा पनि लास्टै लुते हुनुभएछ, लास्टै। ओहो किन यस्तो लुते हुनुभएको हो क्या, गाह्रो छ हो, कस्तो लुते हुनुभएछ यार।
माथि जाने हो।
मिस्टर इन्जोय the money अरे, my God. ए बुढा कस्तो लुते हुनुभएको क्या तपाईँ? म त के हो मेरो बुढा किन लुते भएको हौ?
छ त।
उयो
बुढी नभएर लुते न लुते भएछ बुढा त।
के हो?
उयो जाउँ न, जाउँ न, जाउँ न, जाउँ।
जान्छौँ अब। सो गाइस फाइनल्ली बुढा चाहिँ रुममा आइसक्नु भएको छ। ट्यान टेडान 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 टेडान।
ए के हो त्यो?
यो चाहिँ हाम्रो रुम।
आमामा,
कस्तो लाग्यो?
अनि के हो त्यो बेलुन सेलुन या? अनि फुटो भन्दा तर्छ होला त तिमी त त्यो बेलुन देखाउँदा। के भने सिद्धाले पडाक पढेको नि।
रातिबाट कुरुक गर्दै।
त्यही भने त अनि फन्नी टाइपको भयो त यार।
भन्ने टाइपको भयो। सो गाइस फाइनली हामी चाहिँ रुम आइपुगिसक्यौँ अनि बुढा चाहिँ यता सुतिसक्नु भइसक्यो।
सक्छ तर
फाइनली बुढाबुढीको भेट भयो। कति लुते हुनुभएछ बुढा त।
बुढी बुढी गोरी भएको हेर्ने क्या चाहिँ एक दुई दिनको कमाल सब।
देख्नुभयो कति गोरी भएको छु म। बुढा त कालै हुनुभएछ, लुते हुनुभएछ, म मात्रै मोटी भएछु।
गोरी
अब म बुढालाई मोटे बनाउँछु, मोटे बसी बसी खाएर मोटे बनाउँछु बुढालाई। ओके,
होइन, काम गर्छु, उठी उठी खान्छु। अनि त्यस्तै त।
दुईजना ट्याक्कसँगले अनि अब दोहाको बसाइ कस्तो हुन्छ भनेर हामी फेरि भ्लग लिएर आउनेछौँ। धन्न मेरो चाहिँ भोलि छुट्टी छ। अहिले रातिको यहाँ कति बजे थाहा छ गाइस? 3 बज्न आँट्यो, बिहानको 3 बज्न आँट्यो। अब चाहिँ हामी सुत्छौँ।
तिन अनि नेपालको त झन् 4, 5, 6 नै भइसक्यो।
नेपालको त बिहानै उज्यालै भइसक्यो। अब चाहिँ हामी सुत्छौँ। म पनि दिनभरि ड्युटी गरेर आएको गलेको छु। बुढाबुढीको भेट भइसक्यो। अब चाहिँ
ओके गाइज, म सुत्छु। एक झमक सुतेको छुइनँ, एक झमक झ्याप्पै सुतेको है म चाहिँ। ल
सबैजनालाई धेरै धेरै माया भन्दै हाम्रो डिप लभ भ्लगलाई सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। So bye bye
अर्को भिडियोमा फेरि भेट्नेछौँ चाँडै।
bye.